वाचम्यान नी। जागृति कसरी सुरु हुन्छ? हामी नेपालको लागि प्रार्थना गरिराखेका छौँ। नेपालको लागि जागृति ल्याउने मान्छे रोहित थापा होइन। नेपालको लागि जागृति ल्याउने मान्छे कुनै सङ्घ संस्था होइन। नेपालको लागि जागृति ल्याउने मान्छे कन्फरेन्सहरू पनि होइन। मैले 436वटा संसारमा भएका जागृतिको इतिहासलाई अध्ययन गरेँ। 436वटा जागृतिको इतिहासलाई मैले अध्ययन गर्दै गर्दा नि जागृति भिडबाट कहिले पनि सुरु भएको छैन रहेछ। जागृति भिडबाट कहिले पनि सुरु भएको छैन। सुन्नुहोस् है, जागृति कहाँ देखा परेको छ भने नि एकजना भोको मान्छे, एकजना प्यासी मान्छे जसले आफ्नो ज्यान नै दिएर यीशुलाई खोज्छ, सबै कुरालाई दिएर छोडेर यीशुलाई पछ्याउँछ। जागृति त्यो मान्छेको जीवनबाट सुरु हुन्छ। तपाईँहरू सबैजनाले अजुजा स्ट्रिट रिभाइभलको बारेमा सुन्नु भएको छ। अजुजा स्ट्रिटको रिभाइभल नि यसरी भिडद्वारा जागृति आएन। पछि त्यो जागृतिको झिल्का बढ्दै गयो। तर जागृति कसरी सुरु भयो भन्दाखेरि नि एउटा विलियम सीमोर भन्ने मान्छे थियो, विलियम सीमोर। अनि त्यो मान्छेको त आँखा पनि राम्रो देख्दैन थियो, काले हप्सी, हामी हप्सी भन्छौँ नि, काले मान्छे, हेर्नुहोस् है। अनि ऊ अजुजा भन्ने ठाउँमा आयो। उसलाई प्रभुले गहिरो बोझ दिनुभएको थियो। अजुजा भन्ने ठाउँमा आयो। अनि अजुजा भन्ने ठाउँमा उसलाई एउटा चर्चमा सेवकाईको निम्ति बोलाइएको थियो। अनि जसै उसले त्यो सेवकाईमा बिहानको समय, उनीहरूको सेवकाईको दिन, विश्रामबारको दिन, सबातको दिन, सेवकाईको बिहानीपल्ट उसले बोल्दै गर्दा परमेश्वरले शक्तिशाली मान्छेको जीवनमा छुटकाराको काम गर्नुभयो। के काम गर्नुभयो हजुर? छुटकाराको काम। प्रभु के गर्नुभयो? मानिसहरूसँग के गर्नुभयो? बोल्नु भयो। परमेश्वर मानिसहरूसँग के गर्नुभयो? बोल्नु भयो। हेर्नुहोस् है। अनि आफ्टरनुनको सेसन थियो, अपराह्न फेरि त्यही चर्चमा सेसन लाग्दै थियो, दोस्रो सेसन। अनि उहाँ घर जानुभयो, दोस्रो सेसनको लागि उहाँ तयार गर्नुभयो, प्रार्थना गर्नुभयो। अनि जब दोस्रो सेसनको समय आयो, अपराह्नको सेवकाईको लागि समय आयो, जब ऊ त्यस चर्चमा आयो, चर्चमा त यत्रो ताला झुन्डेको रहेछ। के झुन्डेको रहेछ? ताला झुन्डेको रहेछ। हेर्नुहोस् है। अनि उहाँले सोधी खोजी गर्यो, के भयो? दिउँसोको सेसन थियो त, अपराह्नको सेसन थियो। त्यो चर्चको एक दुईजना मान्छेले के भन्यो भने नि, बिहान तपाईँको सेसन जुन सेवकाई भयो मन परेन रे। के भएन रे हजुर? के भएन रे हजुर? मन परेन रे, त्यसले गर्दा तपाईँको सेवा क्यान्सल। हेलो। त्यसले गर्दा मलाई अचम्भित लाग्दैन मान्छेले सेवाकाई मन परेन भन्दै गर्दाखेरि। त्यो ठुलो कुरै होइन, इतिहास पढ्नुपर्छ। हेर्नुहोस् है, रिड हिस्ट्री, इतिहास पढ्नुहोस् है। मन परेन। त्यसपछि के भयो? एउटा घरमा सानो सिटिङ रुममा उनीहरू त्यो घरको मानिसहरू अनि विलियम सीमोर 10-12 जना बसिकन उनीहरू प्रार्थना गरे। तर त्यो प्रार्थनाको समयमा शक्तिशाली घटना घट्यो, शक्तिशाली घटना घट्यो। परमेश्वर शक्तिको साथमा ओर्लेर आउनुभयो। परमेश्वरको महिमा शक्तिको साथमा ओर्लेर आयो, बडो अचम्म प्रकारले। अनि विलियम सेमोरको सेवकाईमा जीवनमा पहिलोपल्ट त्यहाँ भएका मानिसहरू अन्य भाषा बोल्न थाले। के हुन थाल्यो? अब अचम्मको कुरा चाहिँ विलियम सीमोर आफै चाहिँ अन्य भाषा बोलेन फेरि।
हेर्नुहोस् है, परमेश्वरको काम गर्ने तरिका अचम्मको हुन्छ। हजुर, जसले जागृतिको सेवा गर्दैछ उनै के छैन, अन्य भाषा बोल्ने छैन। तर उसले सेवा गर्दा अरूले चाहिँ के गर्यो? बोल्यो। फेरि अरू चाहिँ आगोले भरिएर पवित्र आत्माको बप्तिस्मा पाएर उधुम भयो, ऊ आफै चाहिँ बोल्दैन। फेरि परमेश्वरले नि आज इच्छुक भाँडाहरू खोज्दै हुनुहुन्छ। आमेन, आमेन। त्यसपछि आगो सल्कन थाल्यो। एक हप्ता त्यो घरमा सेवकाई हुँदै गयो, मान्छेहरू बढ्न थाले, भिड बढ्नु थाल्यो। एक गर्दै, दुई गर्दै, चार गर्दै, 10 गर्दै मान्छेहरू त्यो घरमा आउन थाल्यो। हेर्नुहोस् है, अनि माथिल्लो तलामा, घरको माथिल्लो तलामा सेवकाई थियो। मान्छेहरू अटाइ नअटाइ हुन थाले। अनि बाहिरपट्टिको कौसी थियो, कौसी भन्छ होइन हजुर, माथिल्लो तलाको बाहिरपट्टि कौसी, कौसीमा मान्छेहरू अटाइ नअटाइ भए। मान्छेहरू बस्ने ठाउँ त परै जाओस्, उभिने ठाउँ पनि छैन। अनि मान्छेहरू बेसी भिड भएर त्यो कौसी नै भाँचेर झऱ्यो। हेर्नुहोस् है, कौसी नै भाँचेर झऱ्यो। अनि त्यो हप्ताभित्रमा विलियम सेमरले पनि पवित्र आत्माको बप्तिस्मा पाए। हेर्नुहोस् है, आज परमेश्वरको विश्वासयोग्यतामा तपाईँ उभिनुपर्छ। दान वरदान होइन, परमेश्वरले भाँडा खोज्दै हुनुहुन्छ। हालेलुया। कोही बेला नि परमेश्वरले तपाईँलाई दिने कुरा चाहिँ यसरी लुकाउनुहुन्छ, अनि अरूलाई दिने कुरा चाहिँ तपाईँलाई भन्नुहुन्छ, ला बाँड, अनुहार अँध्यारो नबनाउनुहोस्। हजुर, अनुहार अँध्यारो नबनाउनुहोस् है। खै त मेरो त आउँदैन त, अन्त म अरूलाई चाहिँ गरेको गरेको छु, मेरोमा चाहिँ हुँदैन त। अन्त अरूको लागि चङ्गाइको प्रार्थना गरेको गरेकै छु, मेरो जीवनमा नै चङ्गाइ छैन त। अरूलाई ऋणको छुटकाराको लागि प्रार्थना गरेको छु, म आफै ऋणमा डुबेको डुबेकै छु त प्रभु। धेरैपल्ट प्रभुको लागि हामी काम गर्दै गर्दै त्यसो भन्छौँ, फर्स्टमा मलाई नै दिनुपर्छ तपाईँले। तर प्रभुले धेरैपल्ट के गर्नुहुन्छ, ला गर गर गर, अनि तपाईँका कुराहरू परमेश्वरले यसो लुकाएर राख्नुहुन्छ। सबैलाई दिइसकेपछि प्रभुले भन्नुहुन्छ, ला अब तेरो। हालेलुया, हालेलुया। जागृति एकजना व्यक्तिले लिएर आउँछ। यदि विलियम सेमोरले त्यो ताला देख्ने बित्तिकै ऊ डराएर अब नहुने रहेछ भनेर हरेस खाएर नि अजुजाबाट फर्केर गएको भए नि त्यो जागृति बन्द हुन्थ्यो, त्यो जागृति हुने थिएन। त्यसपछि चर्चहरूले ठाउँ दिएन। सुन्नुहोस् है, आज नेपालमा पनि त्यस्तै कथा दोहोरिँदैछ जस्तो लाग्दैछ मलाई। चर्चहरूले ठाउँ दिएन, अनि विलियम सेमोरले एउटा घोडाहरू बान्ने कटेरालाई उनीहरूले भत्किसकेको कटेरालाई उनीहरूले भाडामा लियो। अब कति भाडामा लियो थाहा छैन, त्यो मान्छेले त्यसै दियो होला सायद। अनि त्यो भेडाहरूको गन्धा, परालको गन्धा, कटेराको गन्धमा उनीहरूले सेवकाई गर्न थाल्यो। यस्तो पुलपिट पनि थिएन। तपाईँलाई थाहा छ कि छैन, नेपालमा पहिला पहिला साबुनहरू यस्तो बक्सामा आउँथ्यो, काठको बक्सामा। थाहा छ कति जाए हजुर? अहिले पो कार्टुनमा आउँछ, पहिला पहिला काठको बक्सातिर साबुनहरू आउँथ्यो। हो, त्यस्तै काठको बक्साको चाहिँ उनीहरूले थाक बनाएर उनीहरूले त्यसलाई बाइबल राख्ने पुलपिट बनाए। विलियम सेमोर बस्ने कोठा थिएन। कटेरामा कहाँ कोठा हुन्छ हजुर? रेस्ट गर्ने ठाउँ कहाँ हुन्छ? त्यो साबुनको बक्साभित्र आफ्नो टाउको यसो राखेर घन्टौँ घन्टौँ प्रार्थना गर्न थाले। जागृति प्रार्थनाले लिएर आउँछ। हालेलुया, हालेलुया, हालेलुया। 2 गर्दै, 5 गर्दै, 10 गर्दै, 15 गर्दै हजार हजारको सङ्ख्यामा त्यो जागृति बढेर गयो। हडसन टेलर चाइनामा मिसनरी भइकन आए, चाइनामा सेवकाई गर्नको निम्ति आए।
चाइनामा सेवकाई गर्दै गर्दा सुन्नुहोस् है, त्यसले गर्दा जागृति कसरी आउँछ भन्ने कुरालाई तपाईँले बुझ्नुपर्छ। हडसन टेलर चाइनामा सेवकाई गर्नु आउँदाखेरि उसको स्वास्नी खस्यो, उसको छोराछोरी पनि खस्यो चाइनामा नै। ऊ एक्लो भयो, केही पनि फल देखेन सेवकाईको, न चर्च बढ्छ न केही हुन्छ। दुई तीनजना विश्वासीहरू बाहेक उसको जीवनमा केही कोही पनि थिएन। अनि अन्तमा उसले हरेस खायो, प्रभु खै हुँदैन त, सेवकाई त बढ्दै बढ्दैन त, यत्रो वर्ष मैले चाइनाको लागि ज्यान दिएर म आएँ अनि यहाँ सेवकाई गरिराखेको छु, नथिङ is happening, केही पनि हुँदैन। अनि उसको सेवकाई माया लाग्दो भयो। हेर्नुहोस् है, संसारले हेर्दाखेरि त्यो सेवकाईमा कुनै फल देखिएन, किनभने संसारले देख्ने फल चाहिँ ठुलो भिड, ठुलो समूह, ठुलो जमघट, ठुल्ठुलो बिल्डिङ, धेरै गाडी, संसारले सफलताको परिभाषा, दान वरदान। हेर्नुहोस् है हजुर, दान वरदान हामी धेरैपल्ट नि क्रिस्चियनहरूले हजुर रे बस खर याला रा बोत्रो थोरो याला रा बारा रे हो खोद्रो सेखेन्दे रेबे भन्दै अगमबानी बोल्ने, प्रभु भन्नु छ यस्तो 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 भन्दाखेरि हामी वाउ कस्तो आत्माले भरिएको यार, के भएको अरे हजुर? हाम्रो नि अवलोकन गर्ने तरिका गल्ती छ। के भन्छ, क्या आत्माले भरेको यार, क्या प्रकाशमा बोल्छ यार, क्या अगमबानी बोल्छ, क्या चङ्गाइको वरदान आत्माले भरिएको। तर हामी कहिले पनि भन्दैनौँ यो मान्छे क्या सहनशील छ यार, आत्माले भरिएको, भयङ्कर आत्माले भरेको छ, रिसाउँदै रिसाउँदैन यो मान्छे भनेको छौँ। यो मान्छे कहिले उदास हुँदैन यार, जहिले पनि आनन्दित आनन्दित, कहिले उदास हुँदैन, क्या आत्माले भरिएको यार। यो मान्छेको जीवनमा जस्तै परीक्षा आउँदा पनि यो मान्छे क्या स्थिर भएर प्रभुसँग हिँडिबस्छ, कस्तो आत्माले भरिएको यार यो मान्छे भन्नुभएको छ कहिले? जस्तै सङ्कष्टमा पनि यो मान्छे प्रभुको प्रशंसा गरिबस्छ, प्रभुको भलाइको कुरा गरिबस्छ, कस्तो आत्माले भरिएको यार। धेरैपल्ट नि पुलपिटमा देखिएको कुरोलाई आत्माले भरिएको नभन्नुहोस्। दान वरदान त जसले पनि चलाउँछ, आत्माले भरिएको मान्छेको जीवनशैलीबाट देखा पर्छ ऊ पवित्र आत्माले कतिको साँच्ची नै भरिएको। धेरैपल्ट नि हामी दान वरदानले हेरिकन भन्छौँ वाउ वाउ वाउ, तर प्रभुले भन्नुहुन्छ यो हेर त, यो मान्छेले कहिले पनि ठुलो ठाउँ खोज्दैन, टोयलेट सफा गरिराखेको हुन्छ, पर्दा पछाडि बसेर काम गरिराखेको हुन्छ। क्या भयङ्कर आत्माले भरिएको मान्छे यार। आजको दिन म तपाईँलाई के भन्छु भने नि, हो यस्तो मान्छेहरू खोज्नुहोस् जो साँच्चै आत्माले भरिएको छ। पुलपिटमा देखिएको कुरोलाई तपाईँलाई नझुक्याओस्। बाइबलले के भन्छ भने नि, शैतान पनि चहकिलो स्वर्गदूतको रूप धारण गर्छ। वास्तवमा लुसिफर भन्ने पनि कुनै ज्योति हो। सही, शैतान पनि उज्यालो हुन्छ है हजुर। तर तपाईँ अनि मेरो जीवनमा हामी भन्दैछौँ, this is how a man filled with Holy Spirit looks like. पवित्र आत्माले भरेको मान्छे यस्तो हुँदो रहेछ। आमेन, आमेन, हालेलुया, हालेलुया। अनि हडसन टेलरको केही पनि भएन, तर जीवनको अन्तमा नि एकजना मान्छे आयो, एकजना केटा आयो। अनि त्यो केटाले के भन्यो भने नि, सुन्नुहोस् है, त्यो केटाले के भनिएको छ, तपाईँ हाम्रो देशमा छिटो आउनु पर्थ्यो, तपाईँ हाम्रो देशमा ढिलो आउनुभयो।
तपाईँ ढिलो आएको कारणले गर्दा हजारौँ मान्छेहरू मरे, तर मैले तपाईँको सुसमाचार सुनेको छु। अब मेरो लागि प्रार्थना गरिदिनुहोस् ताकि म यो देशमा परमेश्वरलाई के कुरा गर्न सकौँ। अनि हडसन टेलरले त्यो मान्छेको लागि प्रार्थना गरिदिए। एकैजना आत्मा मात्रै बाँच्यो, उसको सेवकमा भन्नु हो भने। अनि त्यो मान्छेको नाम चाहिँ वाचम्यान नी, जसको सेवकाईले अहिले लाखौँ लाख चीनका मानिसहरू प्रभुलाई चिन्ने ठाउँमा आइपुगेका छन्। तपाईँ अनि मेरो हातमा किताब छ, वाचम्यान नीले लेखेको किताबले नि हजारौँ हजारौँ पास्टर, गुरुबाउहरू, सेवकहरू आशिषित भइराखेका छन्। That's it. जागृति भिडमा आउँदैन, भिडमा आउँदैन। हेर्नुहोस् है, जागृति आजको दिन तपाईँ यहाँ सुन्दै गर्दाखेरि म तपाईँलाई भन्छु, कन्फरेन्समा जागृति खोज्न नआउनुहोस्, यहाँबाट जानुहोस्। कन्फरेन्स आयोजना नगर्नुहोस्। म तपाईँलाई भन्छु, ओ यार यस्तो कि आमामा, अब हाम्रोमा ठाउँमा पनि के गर्नुपर्छ हजुर? पास्टर रोहित थापालाई बोलाउनुपर्छ, क्या जागृति गरिदिनुपर्छ हाम्रो ठाउँमा पनि, ओभर गरिदिनुपर्छ है। अब के गर्नुपर्छ? पास्टर रोहितले जागृति ल्याउँदैन। पास्टर रोहितलाई नबोलाउनुहोस्, तपाईँको चर्चमा गएर घुँडा टेक्न थाल्नुहोस्। चर्चको विश्वासीहरूलाई जम्मा गर्नुहोस्, 2 3 जना 4 जना 5 जना जम्मा हुनुहोस्, भेला गर्नुहोस्, प्रार्थना गर्नु थाल्नुहोस्। जागृति त्यहाँबाट सुरु हुन्छ। बन्द भएका कोठाहरूबाट जागृति सुरु हुन्छ, तृषित आत्माहरूबाट जागृति सुरु हुन्छ। हालेलुया, हालेलुया। अनि यसकारण परमेश्वरले तपाईँलाई यहाँ ल्याउनु भएको छ, यसकारण तपाईँहरू यहाँ जम्मा हुनु भएको छ। आमेन, आमेन।